Are you ready?
2063 सालमा स्थापना भएको यो सिएलसी त्यतिखेर नै अब हामीले यहाँ बाल विकास केन्द्र पनि सञ्चालन गर्ने भनेर सञ्चालन गरियो। 63 सालदेखि अहिले करिब 20 वर्ष भइसक्यो यसमा म कार्यरत रहेको। र यो समुदायमा विभिन्न जात जातिका दलित, थारू समुदाय, यहाँ विशेष भनेको थारू समुदायहरू बढी छन् र त्यसमा दलित, थारू समुदाय अनि अन्य गुरुङ मगर अनि बाहुनहरू सबै जात जाति मिसिएका बालबालिकाहरू छन्। र उनीहरूलाई फुर्सदको समयमा अब दिनभरि अब ज्याला मजदुरी गर्ने, कल कारखाना फ्याक्ट्री जाने घरका परिवारहरू र ती बालबालिकालाई यहाँ समेटेर बालबालिकालाई अब शिक्षाको साथसाथै विभिन्न क्रियाकलापबाटै अब खेलाउने र उनीहरूलाई पढाउने कामहरू पनि भइरहेको छ। कसरी उनीहरूलाई चौतर्फी विकास हुन्छ, विशेष हामीले त्यो चौतर्फी विकास गर्नको लागि नै हामीले यो बाल विकास केन्द्रले यस्तो भूमिकाहरू खेलिरहेको छ। 300 भन्दा माथि नै बालबालिकाहरू यहाँबाट पास आउट भइसके र अहिले ब्याचलर गर्दैछन्। कोही वैदेशिक रोजगारको लागि पनि स्टुडेन्ट भिसामा बाहिर पनि जानुभएको छ भने कतिजना आफ्नो आफ्नो पोस्टमा राम्रो राम्रो पोस्टमा पनि अब कार्यरत हुनुहुन्छ। मलाई जे होस् खुसी लागेको छ, आनन्द छ, बालबालिकासँग रमाउन पाएको छु।
आज हामी के गर्ने? Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday and Saturday भनेर सेभेन डेजको नाम भनी है। Sun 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 Sunday, Mon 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 Monday, T T T T Tuesday, W W W W Wednesday, थ थ थ थ Thursday, F F F F Friday, 7 7 7 7 Saturday.
यो सिकाइ केन्द्रले विभिन्न प्रकारका सिपमूलक आयमूलक सम्बन्धी पनि कार्यक्रमको सँगसँगै बाल विकास केन्द्रहरू पनि सञ्चालन गरेको छ। दुईवटा बाल विकास अब हाम्रो यहाँ मधौलियामा गुराँस बाल विकास केन्द्र छ भने 16 नम्बरमा सिद्धार्थ बाल विकास केन्द्र छ। दुईवटा बाल विकासको गरेर लगभग हाम्रो अहिले हालमा 50 जना बालबालिकाहरू यस विद्यालयमा रहेका छन्।
यसले 3वटा वडालाई समेटेर कार्यक्रम गर्ने गरेको छ। संस्थामा रहेका 2वटा बाल विकास, एउटा 15मा र एउटा 16मा रहेको छ र तिनी बाल विकासमा 2जना सहकारहरू हुनुहुन्छ र उहाँहरूले बाल विकास पढाइराख्नु भएको छ र उहाँहरूलाई जिरो लेभलबाट तयार गरेर हामीले स्कुल जान सक्ने वातावरण गराएर अहिले ठुलो क्लाससम्ममा पढ्ने अनुभव उहाँहरूलाई बटुल्ने अभिभावकहरूलाई गराइएका छन्। अनि अहिले निरन्तर चलिरहेको 15वटा समूहहरू छ। समूहले बचत गर्ने र संस्थाको व्यक्ति गएर उहाँहरूको बेला बखतमा हिसाब किताबहरू हेर्ने र आफ्नै 9जना समूहमा ऋण बचत गर्ने र त्यसै समूहलाई ऋण परिचालन गर्ने गर्दछ र उहाँहरूको आर्थिक स्रोतमा अहिलेसम्म कोही समूहको 9 लाख पुगेको छ, कसैको 8 लाख छ, कसैको 7 लाख छ र नर्मलको पनि 3 लाखभन्दा माथि नै छ। र संस्थाले तिनै दिदीबहिनीहरूलाई नै राखेर सामुदायिक सिकाइ केन्द्रमा हुने कार्यक्रममा उहाँहरूलाई सहभागी गराउने बेला बेलामा र तालिमहरू पनि उहाँहरूलाई दिइने गरिन्छ आय आर्जनको समूहहरूलाई। र समूहमा रहेका दिदीबहिनीहरूले कुनै पनि कार्यक्रम गर्दाखेरि सहयोग उहाँहरूले पाउनु भएको छ र हामीले पनि उहाँहरूलाई एकदम सहभागी गराएर राम्रोसँग महिलाहरूलाई पनि यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँहरूलाई हामीले बुझाएका छौँ। र यस वर्ष पनि साक्षरता दिवसको दिनमा प्रतियोगिता गराएका थियौँ, जसमा पहिलो, दोस्रो र तेस्रो गराएर कार्यक्रममा उहाँहरू सहभागी हुनुभयो। उहाँहरूलाई हौसला प्रदान गराइयो र सानो पुरस्कारको व्यवस्था पनि संस्थाले गराइयो र समूहका दिदीबहिनीहरू खुसी छन्, संस्थामा आबद्ध छन् र हाम्रो संस्थाले आजसम्म गरिरहेको काममा निरन्तर कम्प्युटर पनि दिइरहेको छ, कम्प्युटर तालिम भइरहेको छ र दुईटा बाल विकास त निरन्तर नै चलिरहेको छ।
हाम्रो कार्यक्षेत्र भनेको चाहिँ तिलोत्तमा नगरपालिकाको 15, 16 र 17 नम्बर वडा रहेको छ। विगत हामीले चाहिँ 15, 16 र 17 वडालाई हामीले चाहिँ समावेश गरेर कार्यक्रमहरू गरिरहेको अवस्थामा हामीले चाहिँ नगरपालिकाबाट भने चाहिँ मेरो तलब, हाम्रो चाहिँ सहजकर्ताको तलबको विषयमा कुरा गर्नुपर्दा गतको वर्षकोबाट चाहिँ एक आर्थिक वर्ष 2081-82बाट चाहिँ हाम्रो माथि केन्द्रबाट आएको बजेटबाट चाहिँ 10,000 हाम्रो तलब रहेको छ भने त्यसमा चाहिँ थप 5,000 गरी गत वर्षबाट हामीले चाहिँ 15,000को दरले चाहिँ तलब खाइरहेको अवस्था छ भने केन्द्रबाट आएको प्रत्येक सिएलसीलाई आउने बजेट भने 3 लाख, जसमा चाहिँ 1,30,000 तलबमा चाहिँ हाम्रो तलबमा व्यवस्थापन हुन्छ भने 1,70,000बाट भने हामीले 20,000 चाहिँ कार्यालय व्यवस्थापनको लागि हामीले छुट्याएका छौँ, छुट्याउने गरिरहेको अवस्था छ भने 1,50,000बाट हामीले चाहिँ समुदायमा के कस्तो माग छ, के कस्तो आवश्यक छ, त्यसैको आधारमा हामीले सिपमूलक तालिम गरिरहेको अवस्था छ भने हाम्रो चाहिँ कार्यक्षेत्र 15, 16 र 17 रहेको अवस्थामा चाहिँ प्रत्येक वर्ष चाहिँ 15 नम्बर वडा एवं 16 र 17ले पनि त्यसै अनुसारले उहाँहरूको अनुसारले चाहिँ कहिले 50,000 कहिले 1 लाख उहाँहरूले चाहिँ हामीलाई चाहिँ बजेट विनियोजित गरिरहेको अवस्थामा यस वर्ष पनि 15 वडाबाट चाहिँ 15 नम्बर वडाबाट चाहिँ हामीलाई चाहिँ आधारभूत तालिमको लागि 1 लाख र साथै भवन निर्माणको लागि 1.5 लाख रुपियाँ छुट्याइदिनु भएको छ। र त्यसै गरी 16 नम्बरबाट पनि 50,000 र 17 नम्बरबाट 50,000 गरी बजेट विनियोजन भएको अवस्थामा सोही अनुसारले चाहिँ हामीले समुदायमा माग भए अनुसारको बमोजिमको हामीले कार्यक्रम चाहिँ सञ्चालन गर्नेछौँ। त्यसै गरी माथिबाट चाहिँ जुन केन्द्रबाट आउने बजेट चाहिँ 3 लाखबाट चाहिँ 1,30,000 तलबमा व्यवस्थापन हुन्छ भने त्यसै अनुसारले हामीले समुदायमा चाहिँ, किनभने हामीले 1,50,000बाट प्रत्येक वडामा चाहिँ रहेकोलाई हामीले चाहिँ बराबरी तौरले हेर्नु पर्दाखेरि बराबरीको सङ्ख्यामा चाहिँ हामीले चाहिँ उहाँहरूलाई समावेश गरेर कार्यक्रम गरिरहेका छौँ। तसर्थ हामीले चाहिँ मधवलिया सामुदायिक सिकाइ केन्द्रले त्यसबाहेक पनि हामीले चाहिँ अहिले भर्खरै हामीले असोज 3 गते र गतेको दिनमा चाहिँ एक दिने आँखा शिविर कार्यक्रम गरेका थियौँ, जसमा चाहिँ हामीले चाहिँ मधवलियाको गुरुङ समाजसँग चाहिँ सहकार्य गरी कार्यक्रम गर्न सफल भयौँ, जसमध्येबाट हामीले चाहिँ 245 जनालाई हामीले सेवा प्रदान गऱ्यौँ भने त्यसमध्येबाट 43 जना चाहिँ मोतीबिन्दुको अपरेसन गर्ने चाहिँ उहाँहरू बिरामीहरू फेला पर्यो र तत्कालै अपरेसनको लागि उहाँहरू जानुभएको अवस्था छ र कोही चाहिँ गरेर पनि आइसक्नु भएको अवस्था छ। त्यसै गरी हामीले चाहिँ थ्री एन्जल्स नेपालसँग चाहिँ सहकार्य गरेर मानव बेचबिखन विरुद्ध एवं हाम्रो रोजगार, वैदेशिक रोजगारको लागि चाहिँ के कस्तो हामीले सुरक्षाहरू अपनाउनु पर्ने भन्ने विषयमा चाहिँ हामीले सचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेका छौँ। तसर्थ सामुदायिक सिकाइ केन्द्रले अन्य अन्तर्राष्ट्रिय साक्षरता दिवस एवं अन्य दिवसहरू पनि तसर्थ हामीले चाहिँ मनाइरहेको अवस्थामा चाहिँ हामीले चाहिँ सम्पूर्ण समुदायलाई चाहिँ माग अनुसार बमोजिम अनुसारको चाहिँ उहाँहरूलाई चाहिँ आवश्यकता अनुसारको हामीले सिपमूलक तालिमहरू प्रदान गर्दै आइरहेका छौँ। मधवलिया सामुदायिक सिकाइ केन्द्र 2063 सालमा चाहिँ स्थापना भएको हजुरहरूलाई जानकारी गराउँदै स्थापना कालमा चाहिँ हामीलाई चाहिँ युनेस्को नेपाल काठमाडौँ नेपालले चाहिँ हामीलाई सहयोग गर्नुभएको सहर्ष जानकारी गराउन चाहन्छु।